यो निधारमा बसेको छाप जुन दिन हृदयमा बस्छ त्यो दिन गोविन्द अगाडि आउँछ साहब, धेरै बेर लाग्दैन। बस त्यो छापलाई यहाँ बसाल्नुहोस्, छिटै बस्छ। कसरी बसाल्ने? तस्मादेकेन मनसा भगवान सात्वतां पति श्रोतव्य कीर्तितव्यस्य ध्येय पूज्यस्य नित्यदा। तस्मादेकेन मनसा भगवान सात्वतां पति। हृदयमा गोविन्दलाई ल्याएर बसाल्ने बानी बसाल्नुहोस्। लौ है कृष्ण सुटुक्क आउनु है, मेरो मन मन्दिरमा घर जम बसाउनु है। लौ है कृष्ण सुटुक्क आउनु। यो हृदयमा कृष्णको लागि स्थान बनाउनु पर्यो। हाम्रो हृदयमा कामको लागि स्थान छ, क्रोधको लागि स्थान छ, हाम्रो मनमा अनेक प्रकारका गाँठाहरूको लागि स्थान छ, तर भगवानको लागि स्थान छैन। भगवानको लागि स्थान हाम्रो घरमा हामीले बनाएको मन्दिरमा छ। यो सत्यता हो। मेरो कुरा सुनेर दुःख नमान्नु होला, तर साँचो कुरा के भने नि, हामीले भगवानको लागि ठाउँ कहाँ बनाएका छौँ? घरमा बनाएको मन्दिरमा। बोले यहाँ बसालियो भगवानलाई। त्यो त बाहिरी देखाउने आसन हो, यहाँ बसाल्ने हो भगवानलाई। जुन दिन यहाँ आएर बस्छन्, जुन दिन हृदयको राजा बन्छ ऊ। यो मन केवल मनमोहनका लागि हो, अरू कसैका लागि होइन। अरूलाई नो एन्ट्री भनिदिनुहोस्, प्रवेश छैन भनिदिनुहोस्। तस्माद एकेन मनसा, मन हरिलाई म निवेदन गर्दैछु यहाँहरूलाई, यो शरीर संसारलाई, हजुरको शरीर हजुरको परिवारलाई, शरीरले कमाएर परिवारलाई खुवाउनु छ, शरीरले समाजमा कार्यक्रममा जानु छ, शरीरले समाजमा आफ्नो दायित्व निभाउनु छ। सब छोडेर वनमा जानु भनेको होइन। समाजमा बस्नु, छोराछोरी हुर्काउनु, पाल्नु, सब यो शरीर परिवारलाई दिनु, समाजलाई दिनु, मन गोविन्दलाई दिनु। यो समाजलाई कसैको मनको आवश्यकता छैन, तनुको आवश्यकता छ। चाहे सामाजिक काम हो, चाहे पारिवारिक काम हो, छोराछोरीलाई हजुरले कमाएको कमाइको जरुरत छ, कसैलाई हजुरको शरीरको जरुरत छ, कसैलाई सम्पत्तिको जरुरत छ, र हजुरको मनको आवश्यकता यहाँ कसैलाई छैन। हिन्दीमा एउटा पंक्ति छ, जग की सेवा खोज अपनी प्रीत प्रभु से कीजिए, जिंदगी का राज है ये जानकर जी लीजिए। जग की सेवा, संसारको सेवा, परिवारको सेवा शरीरद्वारा, खोज अपनी, आफ्नो खोज, सेल्फ एनालाइज, सेल्फ स्टडी, प्रीत प्रभु से कीजिए, प्रेम भगवानसँग गर्ने रे। यो तीनवटा सूत्र यदि जीवनमा उतार्न सक्यो भने केही चाहिँदैन। भगवानलाई पाउन बेर लाग्दैन। अँध्यारो छ हाम्रो मन, तर अँध्यारो कोठामा मान्नुस् कुनै कोठा 5-10 वर्षदेखि अँध्यारो छ, त्यो कोठामा 10 वर्षदेखि उज्यालो गएको छैन भने के त्यो कोठालाई उज्यालो बनाउन पनि 10 वर्ष लाग्छ? लाग्दैन नि। एउटा मोमबत्ती लगाएर जलाइदिएपछि कोठा उज्यालो हुन्छ। वर्षौं वर्षदेखि बन्द अँध्यारो कोठा पनि दीपक गयो भने उज्यालो हुन्छ। त्यस्तै चाहिँ वर्षौं वर्षदेखि मायामा भट्किरहेको, बन्धनमा भट्किरहेको हाम्रो मनमा यदि यो ब्रज यात्राको बीचमा कहीँ कुनै कताबाट एउटा ज्ञानको दीपक जल्यो भने हुन सक्छ आज गोकुल जाँदै गर्दा यमुना किनारमा माटो खेलाउँदै गरेका कृष्णलाई यिनै आँखाले देख्न सक्छ महाराज। बस त्यो भित्रको दीपक जल्नु पर्यो। कृष्ण पाउन गाह्रो छैन। अब हामी आज रमणरेती जान्छौँ, जहाँ भगवान कृष्ण माटोमा लुटपुट गर्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो। आज हामी त्यहाँ गएर कृष्णलाई सम्झिँदै त्यो माटोमा लुटपुट गर्छौँ। के थाहा हाम्रो मनको भाव बुझेर, हाम्रो मनको स्थितिलाई बुझेर हजुर लडिरहेको बेलामा उठाउन कृष्ण आयो भने कति आनन्द आउला। कुन स्वरूपमा आउँछ कृष्ण के थाहा। यो जीवनको सुनहरा मौका हो, यो सुनौलो मौका यहाँहरूले पाउनु भएको छ। यसलाई सामान्य नलिनुहोस्। अलिकति पैसा खर्च गरेर आएको यात्रा भन्ने अरू टुर जस्तो नसम्झिनुहोस्। यो यहाँहरूको जीवनको महत्त्वपूर्ण यात्रा हो। हुन सक्छ जीवन यो यात्राले परिवर्तन गरिदियोस्। हुन सक्छ होइन, यहाँको जीवन र यो यात्राभन्दा पहिलाको यहाँको जीवन टोटल भिन्न हुनुपर्छ। यो यात्राले यहाँको जीवनमा धेरै कुरा परिवर्तन गरेको हुनुपर्छ। कृष्ण प्रेमका बिउहरू हजुरको हृदयमा अङ्कुरित गरेको हुनुपर्छ। म त भन्दैछु, यो ब्रजको कणकणमा कृष्ण प्रेम छ, यहाँका हावामा कृष्ण प्रेम छ, हजुरले लिइरहेको श्वासमा कृष्ण प्रेम छ। त्यसलाई अनुभव गर्ने प्रयास गर्नुहोस्। प्रयास गरिएन भने थाहा हुँदैन। प्रयास हामीले नै गर्नुपर्छ। अगाडि मिठा मिठा कुरा राख्दैमा जीवले स्वाद पाउँदैन। त्यो अगाडि भएका मिष्टान्नहरूको या कुनै पनि परिकारको स्वाद जान्नु छ भने स्वयंले जीवमा लगाएर अनुभव गर्नुपर्छ। यहाँको कणकणमा, हावामा, जुन लिने श्वासमा कृष्ण प्रेम घोलिएको छ, बस अनुभव गर्न प्रयास गर्नुहोस्। भर्खरैबाट, अहिल्यैबाट छन् केही दिन, जाने बेलामा कृष्णले हात हल्लाउँदै राम्ररी गएछ भन्दै आउनेछन्। कहीँ यो भूमिलाई छोडेर जाँदा कृष्णलाई सँगै लिएर जाने हिम्मत, कृष्णलाई बाँध्ने, कृष्ण बाँधिन्छ, उनको नाम दामोदर हामी सुन्छौँ कथामा। ऊ प्रेममा बाँधिएर राम भनेर सबरीको कुटिया खोज्दै खोज्दै प्रभु जंगल पुगे। हामी त प्रभुलाई खोज्दै वृन्दावन आएका छौँ। मेरो गुरुदेव भगवानले भन्नुहुन्थ्यो, बाबु राम अवतार के का लागि भयो थाहा छ तिमीलाई? मैले भने नै गुरुदेव भन्नुहोस् न। रावणलाई मार्न। अरे रावणलाई मार्नु थियो भने त वैकुण्ठका नारायण थिए, सुदर्शन चक्रलाई आदेश दिन्थे, सुदर्शन जान्थ्यो, रावणलाई मारेर आउँथ्यो। सुदर्शनलाई मार्न होइन, ए रावणलाई मार्न होइन। किन? मैले भने असुरहरूको संहार गर्न, त्यो पनि सुदर्शनले गर्थ्यो। किन? बोले सबरी राम आउँछन् भनेर जंगलमा पर्खिरहेकी थिइन्, त्यो एउटी सबरीको विश्वास नडगमगाओस् भनेर उसको प्रेममा ओतप्रोत भएर राम सबरी खोज्न भनेर दशरथ कहाँ जन्म लिएर वनसम्म पुगे। हामी खुब झाँझ मजिरा त बजाउँछौँ, नबजाउने होइन, दिनरात कीर्तन गाउँछौँ, तर कहिल्यै त्यो आवाज हृदयबाट आएन। मेरो भगवान आज पनि कीर्तनमा नाच्न खोज्नुहुन्छ, तर मीरा जस्तै बजाउनी चाहियो नि हजुर। केवल बाहिर टिको लाएर झैँ झैँ पारेर भएन, मीरा जस्तै भावले बजाउने, मजिरा बजाउने वाली आए, आज पनि कृष्ण अगाडि आएर नाच्न तयार छ। व्यक्तिहरूले घरमा लड्डु बनाउँछन्, मनभोग बनाउँछन्, तुलसी दल छोड्छन्, घन्टी बजाउँछन्, किन खाँदैनन् प्रभु आएर? अशुद्ध भएर? अरे होइन, शुद्ध अशुद्धताको के मतलब? जुन भगवानले सबरी कहाँ गएर जुठो भएर खाए, हाम्रो घर त सफा छ सबै कुरा, किन? बोले सब कुछ भयो, भाँडा त सफा भए, मन सफा भएन। सबरीको भाँडा सफा थिएन होला, उसको मन सफा थियो। मेरो भगवान आज पनि भोग लगाउन तयार छन्, तर कोही त चाहियो जसले सबरीले जस्तै गरी खुवाओस्। व्यक्तिले भगवान खोज्दै हिँड्छन्। अरे जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके। शास्त्रले भन्छ हरेक गढमा विष्णु छन्, किन देखिँदैनन्? प्रहलादले त खम्बाबाट विष्णुलाई प्रकट गरे। कोही प्रहलाद जस्तो भाव भएको त चाहियो। यो मनले कृष्ण कृष्ण भन्नु पर्यो अनि कृष्ण आएर दर्शन दिन्छन्। मनले यदि कृष्ण कृष्ण भनेन भने केही लाग्दैन। म निवेदन गर्छु, तस्मात् देखेन मनसा भगवान सात्वतां पति श्रोतव्य। सुन्नु पर्यो, हृदयबाट कृष्णलाई बोलाउनु